यस्तो ह्याप्पी छ, यस्तो भारी छ माछा यार।
कुन बाइक पो हो दाइ यो?
यो भुइँतिर खानु पर्यो, बोरातिर खानु पर्यो, केराको पत्तातिर खानु पर्यो हुन्छ नि। अब hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा पनि हुन्छ होइन। अनि आजको भ्लग चाहिँ के कस्तो हुनेछ भन्दाखेरि आजको भ्लग तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। आज बाँकुरी यार होली आउनु आँटिसक्यो, यो महिना के माघ फागुन कति पनि छैन, फागुनमा पानी पर्छ हेर्नु न ल। धरानको मौसम देख्न सक्नुहुन्छ, पानी परिरहेको छ होइन, एकदम जाडो जाडो भइरहेको छ। मलाई लाग्छ कि माथि बसन्तपुर तिनजुरीतिर नि हिउँ परे जस्तो लाग्दैछ। हिउँ परेको थाहा पाउनु मात्र पायो भने यस्तो जान्छ म हिउँ खेल्नुको लागि होइन। अनि अहिले चाहिँ म टक्क बिहान उठेर खाना साना खाइसकेर पनि बिहान उठेको होइन, बिहान के भन्नु यो 11 बजिसक्यो बिहान होइन, जस्ट उठेर खानासाना खाइसकेको छु। अनि आज म टक्क माछाहरू या तपाईँहरूलाई म भन्दिनँ, तपाईँहरूले भिडियो हेर्दै जानु सबै थाहा भइ नै हाल्छ अवश्य। अथवा अब अगाडि टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइ नै हाल्नु भयो होला साथीहरू होइन। अहिले चाहिँ टक्क एकचोटि बेलुका मात्र भेट भएको छ है। अब किन बेलुका भेट भएको भन्दाखेरि त्यही हो, अब दिउँसोभरि मौसम यस्तो भएको छ, कहाँ जानु के गर्नु होइन। सो त्यही भएर चाहिँ अनि अहिले चाहिँ हाम्रो भात पाकिसकेको छ बेलुकाको। यहाँ देख्नुहुन्छ भात कति नै छ र। अनि खाने हामी दुईजना छौँ, एकजना पुरानो भाइ रेडीमा छ, एकजना म छु होइन। अनि आज के पाएको छु भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। जाडोमा खानै पर्ने चिज क्या म ल हेर्नु त, आमा आमा के हो यो अब टक्क सुँगुरको खुट्टा क्या, यस्तो खानु मन लागेर अघि त्यो पनि के हो भन्दाखेरि त्यो भिडियो हेर्दा हेर्दै हेर्दै रिल्सहरू हेर्दा हेर्दै त्यहाँ देखेँ क्या, देख्नु साथै मलाई चाहिँ त्यो खानु मन लागिहाल्छ क्या। अनि त्यही भएर चाहिँ अब हामी टक्क खाना आँटेको छौँ, यो पनि पाकिसक्यो। अनि त्यतिखेरसम्म चाहिँ हामी हुक्का खाँदै गर्छौँ है। अब एकछिन सेलाउनु दिउँ न, जाडोमा हुनु त सेलाउनु दिनु हुँदैन, तर थोरै एक मिनट। मामा यस्तो जाडोमा मामा मामा कुखुराको खुट्टा, ए सुँगुरको खुट्टा टाउको दुखिरहेको छ, टाउको जाडोले गर्दाखेरि होला। भात छ, भात कति नै खाइन्छ र भन्दा पनि खै त नाइ नभने, नाइ नभने
हँ? ए आफ्नो लागि पो हालेको होला भनेको त।
अब के गर्नु, एक दुई गाँस खानै पऱ्यो हाम्रो केटाहरूले भनेको जस्तो।
झन्
ला सेलाइ के हो कोरिया आमामा हेर न, हान्नुपर्छ। ए ल अझ खानुपर्छ। अब यहाँ हेरौँ। आमामा
हात त धुनु पर्थ्यो नि हौ दाइ।
हात कति धुनु हौ, पकाएको पकाएको छ यार। यस्तो दामी भएको छ कि यस्तो मिठो भएको छ कि यति मिठो भएको छ साथीहरू। अनि देखिराख्नु होला फेरि यो चाहिँ साथीहरू नेक्स्ट डे त्यही भ्लग है। अनि हिजो राति खाएको थियौँ, आज पनि त्यही हो क्या। फेरि आज चाहिँ म एक्लै। जस आज चाहिँ धरानमा यति घाम लागिरहेको छ, यति घाम लागिरहेको छ। अटो अलिअलि हिउँ पर्छ जस्तो लागेको थियो, तर त्यो हिउँ पनि हट्यो, अब पर्दैन। ल ओके साथीहरू, खानासाना पनि खाइसकेँ बिहानको होइन। अनि मैले हिजो म माछा लिन जान्छु भनेको थिएँ नि, सो मैले हेर्न ए खोइ अर्को यसको साथी ऊ उता पर छ हेर्नु ल। मैले यो ठुलो मात्रै एउटा थिएँ नि होइन, यसको साथी ल्याइदिइसकेँ, ऊ यहाँ छेपमा छ ऊ पर देख्नु हो। अनि यहाँ चाहिँ मैले त्यो माछा चाहिँ सबै मरेछ नि, मैले अर्को खालको ल्याएको छु हेर्नु, यस्तो रातो रातो सेतो सेतो खालको ल्याएको छु होइन, यस्तो खालको माछा ल्याएको छु क्या। यहाँ चाहिँ सानो सानो माछा यहाँको मरिहाल्यो, अस्ति पानी फेर्दाखेरि पानी फेर्नु नआउने थियो खास चाहिँ होइन। अनि यसको साथी देखिहाल्नु भएको छ ऊ पर ऊ मोच यिनीहरूको मोच मोच मोच। ल ए साथीहरू, यहाँ चाहिँ अहिले टक्क म चाहिँ यो भनौँ न यो धरान इटहरीको बाटोमा आएको छु। यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँ हाम्रो यहाँ एकजना साथीले चाहिँ सिबिआर कि के भन्छ, सिबिआर किनेको रहेछ क्या। अनि त्यो चाहिँ 600 कुदाउनुको लागि आएको क्या। म पनि कस्तो हुन्छ भनेर अब कुदाएको छुइनँ नि त जन्मेकोदेखि होइन। यस्तो आवाज आइरहेछ यहाँ यो मोबाइलको क्यामेराले हुँदैन त्यसलाई, साउन्ड पनि बल एकचोटि यस्तो ह्याप्पी छ, यस्तो भारी छ माछाको यार।
कुन बाइक पो हो दाइ यो?
यो कुन पो साँच्ची? सिबिआर हो कि सिआरएफ हो?
R15 होला हौ।
सिबिआरएफ त डट बाइक हुन्छ हौ, सिबिआर हो।
ए सिबिआर हो है। आमामा एकचोटि आवाज मात्र सुनौँ ल। कुन हो यो?
चाबी अन गर न। यसलाई मिठो पार,
न्युट्रल छ।
मिठो पार मुनिबाट माथि।
सिबिआर त्यसपछि हेलिकप्टर किन्नुपर्छ दाइले।
कस्तो छ दाइ?
ए कुदाउँदा मात्र अलिक दामी आउँदो रहेछ है।
बिस्तारै बढाएको भेट्यो।
कस्तो मन पर्यो दाइ?
कस्तो कस्तो ओभर हुत्तिन्छ हो यो? ओभर हुत्तिन्छ कि कस्तो हुन्छ कि के हुन्छ है?
ओभर पिकअप बढी हुन्छ हौ अरू बाइकको भन्दा।
है होइन भन्नाले कस्तो ओभर कुद्छ भन्नाले
क्लच मिलाउनु पर्छ हौ, क्लच मात्र।
ए हो त्यसो होस्, त्यसो भएर भरेमा कति लाखको बाइक हो यो? 29 लाखको बाइकमा कुनै भरे अलिकति 600 लाख मलाई न लेगार्ड छ न केही छ, केही नै छैन। यो मात्र गयो भने पनि
चाहिँदैन हौ दाइ। ए भुइँमा सुताइ नै दिन्छ हौ मान्छेहरूले यो बाइकहरू।
त्यो त सुताउनेले सुताउँछ नि त। अनि म त कहाँ
सुताइदिनु नि।
ल
तर म्याच हान्दो रहेछ, किन्नु पर्यो है दाइ तपाईँले नि सिबिआर।
के अब त मेरो चाहिँ म्याच गरेको छैन
सिबिआर यस्तोले म्याच हान्छ।
अब भागिने बानीले किन्दैन किन्छ।
युट्युबर भएपछि त अलिकति चढ्नु पर्यो नि त हौ सिबिआर।
ल। खोइ यसको स्ट्यान्ड छैन।
छ हौ स्ट्यान्ड लगाइरहेको छु।
आमामा बाइकको लुक्स हेर्नु नि हौ, बाइकको लुक्स हेर्नु। तर के खालको यार ए, के खालको लुक्स हौ यो यार है।
एउटा फोटो चाहिँ हान भाइ, फोटो त खिचिदिउँ। म
मेरो बस भयो भने साथीहरू भरे के भएर लडो भने त न ले गार्डहरू छ न केही छ, 600 लडो भने त तिराइमा पर्दिनँ म 29 लाखको बाइकमा। तेरिका यार यसो 600 कुदाम भनेको डर पनि लाग्यो, यसले डर देखायो क्या फेरि। छेर्छ 29 लाख, छेर्छ 29 लाख भन्छ, माइक कहाँ अनि 29 लाख छेर्छ त भने ओ जम है।
बाटो दाइ आउनु न, चढ्दा फेरि यता ढल्यो भने पकाउनु क्या।
तर कसम साथीहरू यस्तो बबाल छ यार, हेर्नु न बा साइलेन्सर हेर्नु न, त्यत्तिकै आवाज आउँछ यत्रो।
कहाँ भ्याउँछ त दाइ, हेर्नु त।
ए यहाँ चाहिँ फोटो खिच्नु मात्र आएको हो खासै है। अब यहाँदेखि हामी लाग्छौँ। यो चाहिँ टक्क धरान इटहरी जाने बाटो हो, एकदम बबाल देखिरहेको छ है, देख्नु सक्नुहुन्छ। यतातिर इटहरी जाने बाटो हो होइन, यतातिर धरान जाने बाटो हो है। ल ओके साथीहरू, अनि अहिले चाहिँ टक्क म घर आइसकेको छु साथीहरू होइन। अनि अब भ्लगहरू त्यति बनाउनु पाएको छैन र पनि तपाईँहरूलाई किन त्यत्तिकै खाली बसाउनु, अलिअलि भए पनि छस छस पनि हेराउन भनेर चाहिँ थोरै थोरै छोटो छोटो भ्लगहरू पनि लिएर आइरहेको छु साथीहरू होइन। अनि साथीहरू म चाहिँ के भन्न चाहन्छु भने होइन, अथवा मुकबाङ हरेक मुकबाङ भन्नुभएको छ क्या, कस्तो खालको मुकबाङ चाहियो क्या होइन, कस्तो खालको मुकबाङ गर्नु भन्दा जङ्गलमा त्यत्तिकै पोलेर खाने, जङ्गलमा हिँडेर कता गएर खाने, कुन मासुको गर्नु, तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने छ होइन। कमेन्ट गर्नु होला, जसको धेरै कमेन्ट पुग्छ त्यो चाहिँ हामीले फेरि गर्नेछौँ होइन। अब जस्तै हुन्छ नि माछाको गर्नु पर्यो जङ्गलमा गएर होइन, कुखुराको खुट्टा गऱ्यो, सुँगुरको खुट्टा गर्नु पऱ्यो, कता खोलातिर गएर त्यस्तो च्यालेन्ज हुन्छ नि, भुइँतिर खानु पऱ्यो, बोरातिर खानु पऱ्यो, केराको पत्तातिर खानु पऱ्यो हुन्छ नि। अब चाहिँ म हो त्यसो तपाईँहरूले भनेको कुरा मान्छु क्या, म हुनु त अब मानि नै रहेको छु, गीत गा भन्दा पनि गीत गाइदिइरहेको छु होइन, अनि यस्तो बना भन्दा पनि बनाइरहेको छु। ससुराली गएको छैन आजभोलि, ससुराली जाऊ भन्दा पनि म ससुराली पनि गएर मासु भात खाएको देखाइ नै रहेको छु साथीहरू होइन। अनि तपाईँहरूले दिनु पऱ्यो क्या, जसको धेरै कमेन्ट मिल्छ त्यही चाहिँ गर्नेछु। अनि साथीहरू अनि त्यही हो। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much होइन। जति सक्दो अब अलिक कडा भ्लग लिएर आउने कोसिसमा छु म होइन। अनि त्यो नबिर्सिनु नि फेरि मैले भनेको चाहिँ त्यो चाहिँ टक्क अब। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नु नबिर्सिनु होला, कहाँदेखि भिडियो हेर्दै हुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु नि फेरि भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.